गोड्ने बेला भयो, दसैँ आइसक्यो, दसैँ अगाडि नै धान गोडी सक्नुपर्छ नि साथीहरू। त्यही भएर 11 नम्बर गाडी हिँडाउने बाटो चाहिँ यस्तै छ है साथीहरू। हामी हिँड्ने बाटो के कुरा गर्नु, यस्तो बाटोमा त बेभर सुरक्षाले बाइकै कुदाइन्छ साथीहरू। के ढिलो बात लिएको भन्नुभयो भने मलाई फेरि बेग्लै जवाफ छ क्या बुढालाई दिने। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, सेवारो। फेरि पनि नयाँ भिडियोको साथ तपाईँहरू सामु म उपस्थित भइरहेको छु। Welcome welcome back YouTube channel. म सुजिता फ्रम सङ्खुवासभा स्वातीबाट। बुढा चाहिँ बिहानै झरिसक्नु छ साथीहरू, म चाहिँ खाना लिएर अहिले झर्दैछु। आज पनि मैले बाटैबाट भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ व्यस्त हुनुहुन्छ होला। म पनि व्यस्त छु साथीहरू धान गोड्नुमा। हिजो चाहिँ भेडा लिएर झरियो, आज चाहिँ म खाना लिएर झर्दैछु साथीहरू। बुढा चाहिँ बिहानै धान गोड्न झरिसक्नु भएको छ होइन, अनि म खाना लिएर झर्दैछु। अहिले बिहानको लगभग 10 बजिसकेको छ साथीहरू। बाटो चाहिँ फेरि हाम्रो एकदमै खतरा छ क्या, घरि बाटै टेक्ने ठाउँै नदेखिने। हेर्नु न यी साथीहरू, घरि यस्तो यस्तो हुन्छ बाटो चाहिँ साथीहरू। हाम्रो 11 नम्बर गाडी हिँडाउने बाटो चाहिँ यस्तै छ है साथीहरू। हामी हिँड्ने बाटो के कुरा गर्नु, यस्तो बाटोमा त बेभर सुरक्षाले बाइकै कुदाइन्छ साथीहरू होइन। के गर्नु, हामी त यो सिम्पल भइहाल्यो नि, अब यहीँ जन्मेर यस्तै बाटोमा हुर्किएर यो बानी भइसकेको। जन्मेर भन्दा पनि साथीहरू म चाहिँ यहाँ जन्मेको चाहिँ होइन है साथीहरू, साँच्ची नै अब तपाईँहरू साथी मेरो साथी होइन, म तपाईँको साथी, साथी भएपछि एकअर्कालाई अब साथीको कुरा त सेयर गर्नु पऱ्यो नि त। म जन्मेको चाहिँ इन्डियामा हो, तर 8-9 वर्षदेखि हुर्किएर घाँस दाउरा गरेर उकाली ओह्राली गरेको चाहिँ यहीँ हो होइन। जन्म ठाउँ बेग्लै भयो भने हुर्केको ठाउँ, हुर्किएर अब कर्म गरी ठाउँ, कर्म गरी खाने ठाउँ पनि यही भयो साथीहरू। मेरो माइत चाहिँ यहाँ पारी देखिन्छ, यो पारी यहाँनिर छ। त्यस्तो खासै टाढो छैन। म बाबा आमालाई भेट्न पनि जति बेला पनि जान सक्छु, समय निकालेर। समय निकाल्नै गाह्रो छ हौ साथीहरू, तर के गर्नु, जिन्दगी भनेको यस्तै रहेछ, उकाली ओह्राली दुःख सुख यही त जिन्दगी रहेछ नि साथीहरू। कहिलेकाहीँ सम्झिँदा आफ्नो जिन्दगी रमाइलो लाग्छ, कहिलेकाहीँ सम्झिँदा दुःख पनि लाग्छ, कहिलेकाहीँ चित्त पनि दुख्छ होइन। यस्तै हो, आफूले जे भोग्नुपर्ने जे गर्नुपर्ने त्यसमै खुसी हुनुपर्ने रहेछ साथीहरू। ल है साथीहरू, म चाहिँ अब आइपुग्न लागेँ है खेतमा। अहिले 10 बजिसक्यो। बुढोले के ढिलो भात लिएको भन्नुभयो भने मलाई फेरि बेग्लै जवाफ छ क्या बुढालाई दिने, किनकि मैले नउठाएसम्म उहाँ 8 बजीसम्म उठ्नुहुन्न। मैले कराएर 7 बजी चाहिँ उठाएर पठाएको छु। ल आइपुग्यौँ है साथीहरू, यो मुनि खेतहरू देख्दै हुनुहुन्छ होला है साथीहरू। म चाहिँ कटेरामा आइपुगिसकेँ है। ऊ पर गोड्दै हुनुहुन्छ। आउनु है भाखानो। ल है साथीहरू, म चाहिँ कटेर आइपुगिसकेको छु होइन। हामी बसेर अब काम गर्दा खाजा खाने ठाउँ, टक्क यसरी लुगा लाउने होइन, सेफ हुने, अब यति भयो। अनि हातमा पनि पन्जा लाउने, हात साह्रो दुख्छ नि त साथीहरू। ठ्याक्कै यो हो काम गर्दा लाउने, हामी यो लाउँछौँ, यो पन्जा लाउने होइन। यो पुरा बाउली भइहाल्यो। अनि यहाँ छ यो के अरे, पानी पर्दाखेरि ओढ्छौँ हामी यो होइन, पानी पर्दाखेरि लाउने प्लास्टिक, ओढ्ने प्लास्टिक हो यो। यो चाहिँ पानी पर्दाखेरि ओढ्छौँ। अनि यो भयो भेडालाई घाँस ल्याउने, यहाँ बाँधेर यो भयो नाम्लो होइन। अनि यसलाई भन्छौँ हामी कचिया। धेरै आफ्नो आफ्नो ठाउँ अनुसार, धेरै आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो आफ्नो खाले हतियारहरू हुँदो रहेछ साथीहरू। हाम्रोमा चाहिँ यस्तो खाले छ होइन, देख्न सक्नुहुन्छ। यो हामी यसलाई कचिया भन्छौँ। अरू ठाउँ धेरै अरू अरू नाम पनि सुनेको थिएँ, हाम्रो ठाउँमा चाहिँ यसो भन्छ साथीहरू। यसले हामी सऱ्याम सऱ्याम झार काट्छौँ। बेसरी झार होला खेतमा अब के हो साथीहरू। अनि भनेपछि अब म चाहिँ टक्क लगाएर कटेर आइपुगेको छु नि त साथीहरू। अनि कटेरलाई आइपुगिसकेको छु। अनि देखि अब कटेरोलाई पनि त यसो कटेरो पनि त सोहोरसार गर्नु पऱ्यो नि त होइन, यसो अलिअलि फोहोर छ धुलोहरू। अब खाजा खानुपर्छ बसेर, अनि यसलाई सफा सुग्घर त गर्नु पऱ्यो अलिअलि भए पनि, मान्छे बसिसकेपछि होइन सकेसम्म त। ओह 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 ले मैले कटेर पनि रेडी बनाइसकेको छु साथीहरू। के गर्नु, घाम अहिले चाहिँ अलिक हल्का मरिराखेको छ। म चाहिँ अब के अरे अलिकति चिसो खान्छु है साथीहरू। यो पनि धेरै नखानु भनेको, फेरि क्यामेरा कालो भएछ स्याहार क्या। ठक्क लगाएर म चाहिँ पानी लिन जान्छु साथीहरू। तेरिका जहाँ पनि लड्छु मैले त हौ यार। ल पानी त सुकेछ नि त, अनि पानी त सुकेछ त, अनि नाला मात्रै छ त, अनि पानी खोइ पानी। हे भगवान, मैले अब के गर्ने होला त, कहाँबाट ल्याउने होला त पानी? तल्लो गएर म अलिकति रहेछ, हेर्नु जानुपर्छ साथीहरू। ल हे पेप्सी त कहाँ फाल्यो फेरि? यसपालि त के छिटो पानीहरू पनि सुक्यो हौ। साथी त यहाँ धान गोडिन्जेल पानी खान्थ्यौँ क्या साथीहरू हामीले। अचम्मै छ भाइ, के भयो यति छिटो पानी सुकेर त हुन्न त, हामी त के गरी खानु त, धान कसरी फल्छ त साथीहरू? ल यहाँ चाहिँ रहेछ क्या साथीहरू पानी अलिअलि चाहिँ है, म यहाँ बनाउँछु है त। ल हेर्नु है, यहाँ पानी थोरै रहेछ होइन, यसलाई मैले बनाएँ। हामी चाहिँ पानी खानु कुलको हजुर, ए छ्या, पानी खानु मुलको हजुर, मान्छे रोज्नु कुलको भन्ने गीत सुन्नु भएको छ नि? त्यस्तै हामी चाहिँ मूलको पानी खान्छौँ है साथीहरू। पाहाडमा बसेको फाइदै त्यो हो क्या, जहाँ पनि छ त्यहाँ खाने अर्ग्यानिक फोहोर मैला नपरेको। यहाँबाट पानी झार्छ साथीहरू। अब हेर्नु मेरो पावर तपाईँहरूले। ओ my God, हेर्नु है साथीहरू, धारा कसरी झार्छु म। धान भाँचियो नि त, तर बल्ल बल्ल रोपेको हौ। यो रोप्दा कति झरी बादल नभनिकन देख्नु हो साथीहरू पानी, मैले पो राम्रो देख्दिनँ त, एउटा ढुङ्गा हुनुपर्ने क्या अब गजबले। हेर्नु साथी, पानीको मुहान हेर्न सक्नुहुन्छ है साथीहरू। यहाँबाट सरर तान्ने हो, अझै म मिलाउँछु। यहाँ धान भाँचिएछ, यसलाई अब खोल्नु पऱ्यो नि त अलिकति। हातको त के हालत भयो यार, नङै दुख्यो त। यो धानको गाउँलाई कतापट्टि चाहिँ पारिदिनु हो।
आयो साथीहरू, पानी आयो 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 आयो। यति भयो काम चलेन त साथीहरू। आयो है आयो, धरानमा हर्का सम्पाङले नालामा पानी झारे झै झारिदिएँ मैले पनि यार। पानीको मुहान देख्न सक्नुहुन्छ, 20 किलोमिटर परदेखि ल्याइएको छ। एउटा ढुङ्गाले छिर्न पाए हुन्थ्यो क्या, मजाले सफा गर्दै लान्छु म होइन। फाइनली साथीहरू धारा बनाइयो होइन। थाप्ने ठाउँ पनि त अलिक तयार गर्नु पर्यो नि त। के साह्रो घारी हो हो जिन्दगानीमा। अस्ति त यहाँ झर्ने भएको थियो, अहिले त उता पो भएछ त हौ। अब यो चाहिँ ताने नै ल्याउने बेला भयो क्या, मेरो हातले सक्दैन काम गर्न। पानी एकदम सग्लो साथीहरू, सग्लो भइसकिहाल्यो क्या पानीहरू मजाले देख्न सक्नुहुन्छ। आम्मामा यति मिठो छ, तपाईँहरूको त्यो मिनी वाटर भन्दा पनि राम्रो सग्लो होइन, चिसो न चिसो। वा हेर्दै खाउँ खाउँ लाग्यो, हेर्दै त खाउँ खाउँ लागेन होला साथीहरू तपाईँलाई। आमामा साथीहरू थोरै आनन्दको थोरै शीतल भयो त। स्विमिङ पुलमा स्विमिङ खेलेको भन्दा पनि शीतल। ल औ आमा त धन्न यहाँ पानी सुकेको रहेन हो। यहाँ पनि पानी सुकेको भए त साथीहरू आउँ परको थोरै टाढो जानु पर्दैन, पानी ल्याउनु, पानी लिएर खाइरहनु कि काम गर्नु पो हुन्छ त साथीहरू। फेरि जाउँ जाउँ है काकिलो होइन साथीहरू, हामी चाहिँ अब निस्क्यौँ है धान गोड्नलाई। घाम छ टङटङै होइन, के हुने हो आयो हो। फेरि यो टेक्ने लिस्नु पर्ने यस्तो छ होइन, खुइ भुइँमा खुट्टाले टेक्नु हुँदैन हौ भन बिजाएर। धान चाहिँ यता हो गोड्नुपर्ने साथीहरू, यो ठ्याक्क लाएर यो छ नि यो घरदेखिको सिधा हो यहाँसम्म आज र भोलिमा सकिन्छ होला साथीहरू। हामी चाहिँ धान गोड्नुतिर लाग्यौँ लाग्यौँ लाग्यौँ। कतादेखि? उतादेखि पल्लो छेउदेखि ल्याउनु काकी, पल्लो छेउदेखि ल्याउँला, उतादेखि ल्याउँला भनेको। अहिले एकछिनमा फेरि आउँछ पानी घाम। सरर भगाउला केले भेटाउँछ र। हाम्रो खेतबाट देखिने भ्यू हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तै छ, हरियाली वातावरण छ, धेरै रमाइलो छ। यहाँसम्म गोड्नु भएछ बुढोले, यहाँ ठ्याक्कै यहाँदेखि उँभो चाहिँ गोड्नेबाट 11 1 2 3 4 5वटा गरा अझै छ। कहाँ पानी बोकिरहेछ त, पानी बोकेकै देख्दिनँ। ए मैले पो नदेखेको रहेछु। कति तिमी तल्लो गरा गर्ने कि माथिल्लो गरा? कुन गरा?
ल त्यो लाउनु नि पन्जा, अनि पानी पो रहेछ त खेतमा, फेरि फोन फ्याक्क झऱ्यो भने म छेउ गर्नु। ल आम्मामा, थोरै साह्रो छ त जरखटी गएको, त्यसैले म त काट्नु फाल्नु मन लाग्छ हो। यसरी फाल्ने हो क्या साथीहरू, भित्ता चाहिँ सामसामी कसले उखालिरहन्छ होइन, उखालेर डल्ला पारेर फ्याँक्नुभन्दा त अनि कहिले हो यसो गर्यो छिटो पनि हुन्छ। मेरो चाहिँ पारा यही छ है साथीहरू, तपाईँहरू पनि त्यसरी गर्नुभयो भने छिटो हुन्छ। यता उखालेर बुढी मान्छेहरू त उखालेर मास डल्ला पारेर फ्याँक्छ नि त। जसरी भए पनि यो झार काट्नु झार मार्नु त हो नि गरेर मेरो चाहिँ काम यस तरिकाका साथीहरू। घाम चर्किया छ, चर्किया छ, कति घाम चर्किया छ कति भन्नु फेरि। हेर्नु क्लाउड, वाउ नाइस। मलाई चाहिँ दाजु अहिले आउँदा ड्रम ल्याइदिनु है, ड्रम ल्याइदिनु ल। जाँड पकाइरहेको छु कि अघि बिहान। ल हिजो भरे बेलुकासम्म बसे त आउनु भएन त, बेलुकासम्म बसी आउनु भएन त। ए म त बेलुका आउँछु भन्नुहुन्थ्यो र भनेर। अँ यताबाट काट अनि भित्र काट्नु सजिलो हुन्छ। ल ए साँच्ची एउटा कुरा ठ्याक्कै याद आयो साथीहरू। धरानमा बसेर हाम्रो कोकुले चाहिँ, मेरो कोकुले चाहिँ तमास मेरो भिडियो हेरिराख्नुहुन्छ, बोल्दै त्यहाँ भिडियोमा बोलेको देखेर बोल्दै मेरो भिडियो हेरिरहनुहुन्छ। कोकु के छ अनि हालखबर? मेरो भिडियो हेर्दै हुनुहुन्छ? हेर्नु त म धान गोड्दैछु है तपाईँको खेतमा, तपाईँको खेतको धान गोड्नु थालेको नि, देख्नुभयो? ए बुदेला काकी पनि छ।
कहाँ कहाँ छ देखिनँ।
ए तिमी उहाँ छौ त नि, कसलाई देखेन? हाम्रो कोकुलाई देखेनौ?
ए होइन, कोकु अरे, कोकुलाई पो अघि भने त।
कोकुले हामीलाई हेर्दै हुनुहुन्छ।
ए यहाँ राम्रो बुझेन।
हेर्नु है कोकु, तपाईँको खेत गोड्नु सुरु गरिसकेको छौँ। हिजो चाहिँ भेडा लिएर आएको अनि आज चाहिँ गोड्नु थालेको, आज सुरु। कति कति गोडिसक्यौँ अहिले, कति बज्यो भने 11 12 बजिसक्यो। कति गरा गोड्यौँ? 1 गरा 2 गरा 3 गरा गोडिसक्यौँ है। अब भोलि चाहिँ सक्छौँ हामी तपाईँको खेत।
ल है साथीहरू, खाजा साजा खाइयो होइन, घाम पानी परिरहेछ, घाम पनि छ पानी पनि छ। आजको धान गोडाइहरू यस्तै भयो कि घामले धेरै पोल्यो, अहिले चाहिँ शीतल पनि भइरहेछ, पानी पनि परिरहेको छ, घाम पनि लागेको छ। हेर्नु न के पारा हो के पारा हो, इन्द्रेणी पनि लाग्यो यहाँनिर। ल साथीहरू, आजको भिडियोमा तपाईँहरूलाई यति नै देखाउन चाहन्छु, किनकि पानी परिरहेछ नि त। मेरो चाहिँ फेरि गोप्रो हो, पानीले भिज्छ भन्ने डर हुन्छ नि त। त्यही भएर साथीहरू आजको भिडियोलाई यति नै। भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लभ you all मेरो फ्रेन्डहरूलाई चाहिँ माया गरेर लाइक कमेन्ट सेयर चाहिँ अवश्य पनि गर्नुहोला। साथीहरू आजको भिडियोलाई यति नै, भिडियो हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ है त। See you, love you, bye bye.